कुरा छ।
भारत माता की। मैं राष्ट्रभाषा होते हुए मातृभाषा तक पहुंचूंगा, इसलिए सबसे निवेदन करता हूं, थोड़ा धैर्य रखें। समय भी काफी लेट हो रहा है, सो मैं सबका नाम नहीं लूंगा। विशेष करके आज के इस सभा के सभापति श्री प्रवीण अग्रवाल जी और मंच में उपस्थित सभी वरिष्ठ को मेरा प्रणाम, मेरा नमस्कार। इस क्षेत्र से आए हुए सभी यहाँ के नागरिकगण, उन सबको भी मेरा प्रणाम। आज का दिन बहुत विशेष है क्योंकि आज स्वामी विवेकानंद जी की जयंती है और इस दिन को हम देश भर में एक युवाओं के लिए युवा दिवस के रूप में भी मनाते हैं। इसकी भी आप सबको बहुत बहुत शुभकामनाएं। पश्चिम बंगाल की, खास करके नॉर्थ बंगाल की, अगर मैं नॉर्थ बंगाल में भी बात करूं, दार्जिलिंग की, अनेकता में एकता, यही हमारी विशेषता। चाहे यहां रहने वाले गोरखा हो, चाहे आदिवासी हो, राजवंशी हो, कोच, मेचे, टोटो, बंगाली, हिंदी भाषी, हम सब लोग मिलकर के रहते हैं। यही हमारी सबसे बड़ी ताकत और यही हमारी सबसे बड़ी स्ट्रेंथ है। और ये ताकत वैसी ताकत है जिसको कोई भी नेता या कोई भी पार्टी आपको हरा नहीं सकती। ये धन जो आपके पास है, हम सबके लिए बहुत आवश्यक है। इस धन को हम सब मिल करके संभाल करके रखें। ये जो हमारे सोशल फैब्रिक है, इसको हमें बचाना है। और आज हम सब जानते हैं जिस तरह की सरकार पश्चिम बंगाल में चल रही है, बहुत आवश्यक हो गया है पश्चिम बंगाल को बचाने के लिए टीएमसी को पश्चिम बंगाल से उखाड़ना बहुत आवश्यक हो गया है। अब समय आ गया है, घास घूस हटाओ, भाजपा को लाओ। अब 2021 में होगा, पश्चिम बंगाल में होगा और भारत के पश्चिम बंगाल में भी नरेंद्र भाई मोदी जी के नेतृत्व में भाजपा की सरकार बनेगी और आपके और हमारे, हम सब के जो सपने हैं वो अवश्य पूरे होंगे। इसके साथ ही आज विशेष करके जिन साथियों ने भाजपा को समर्थन दिया, दार्जिलिंग, तराई और डुवर्स की उन्नति के लिए, हमारे सपने पूरे हो उसके लिए, हमारी जो एस्पिरेशन हो वो पूरा हो उसके लिए मैं आप सबका बहुत हृदय से स्वागत करता हूं और आप सबका मैं धन्यवाद करता हूं, क्योंकि आपके इस समर्थन से मेरी भी ताकत बढ़ेगी, भाजपा सरकार की भी ताकत बढ़ेगी। और आप जैसे लोग जब समाज के अंदर में अपने अपने क्षेत्र में अपने लोगों के लिए इतना सारा काम करते हैं, जब आप जैसे लोग किसी पार्टी में जाते हैं तो लोगों का विश्वास भी आपके प्रति और भाजपा के प्रति भी बढ़ती है। इसलिए आप सबका भी मैं बहुत बहुत आभारी हूं। अब गाउँमा धेरै कुला छ, धेरै हल्ला पनि चलिरहेको छ, भन्नु मलाई केही छैन, तर 2021मा र यो 2020 का अन्तमा पनि आएर गोर्खा जातिले एकचोटि फेरि हार्नु परेको छ। तर अब यो 2021 गोर्खा जातिको साल हुनेछ। मैले बारम्बार बोल्दै आइरहेको छु, भारतीय जनता पार्टीले आफ्नो संकल्प पत्रमा गरेको जति पनि घोषणा छ अवश्य पूरा हुन्छ, चाँडै पूरा हुन्छ। भगवानले चाहे भने, सरकारले त चाहिरहेको छ, मलाई विश्वास छ यो 2021 को चुनाव भन्दा अगाडि सायद हामीहरूको 11 जनजातिको कुरा अवश्य हुनेछ। र अहिले धेरै राजनीतिक गठबन्धनहरू पहाडमा, तराईमा, डुवर्समा देखिँदैछन्। राजनीतिक गठबन्धन अरे 19मा पनि त्यस्ता धेरै राजनीतिक गठबन्धनहरू मैले देखेँ, अहिले 21मा पनि आएर त्यस्तै राजनीतिक गठबन्धन देखिँदैछन्। तर वास्तवमा हेर्नु भने राजनीतिको गठबन्धन होइन, यो आफ्नो व्यक्तिगत स्वार्थको गठबन्धन हो। गोर्खा जातिलाई खाल्टोमा हाल्ने गठबन्धन हो यो। जुन टिएमसी सरकारले हामीहरूका 13 जना भाइहरूलाई, दाजुहरूलाई शहीद बनाए, आज त्यही टिएमसी को जुत्ता लगाएर राजनीति गर, त्यही ममता फुपूलाई हामीले भोट चाहिँ कहिले पनि हाल्दैनौँ। आज हामीलाई बाध्य बनाउँदैछन्, कहानी सुनाउँदैछन्, 15 सालदेखि केही गरेन बीजेपीले। तपाईहरूले चाहिँ 15 सालदेखि के झिँगा मारेर बस्नुभएको थियो? खोइ त बोलेको त, खोइ जनताका लागि काम गरेर देखाएको? हामीहरूको जनताले यहीँका रिजनल पार्टीलाई नै जिताएर आइरहेका थिए आजसम्म। तर हामीहरूले आफ्नो जिम्मेदारी बुझिनौँ, आफ्नो फर्ज हामीले निभाइनौँ। हामीले भोट त हाल्न लगायौँ, तर त्यसका बादमा हामीहरूको मुद्दालाई कसरी सफल बनाऊ त्यतातिर हामीहरूले कहिल्यै पनि काम गरेनौँ। र आज आएर केही आफ्नो स्वार्थका लालचमा आएर आज हामीहरू फेरि बीजेपीलाई गाली गर्दैछौँ। अनि गाली पनि कस्तो हो भने त्यो भाषाको त म प्रयोग गर्न सक्दिनँ। अब यहाँ मञ्चमा यो टेबल ठटाई ठटाई मोदीजीलाई पो चुनौती दिन्छन् त। ममता दिदीले त बिचरा केही गर्न सकिनन्। ममता दिदीले नै कोसिस त गरेकै हो, तर 2019मा 18वटा सिट आज भाजपाको छ। अब 21मा हेर्नुहोस्, 200 भन्दा बढी सिट भारतीय जनता पार्टीको अवश्य हुनेछ। अनि म ठिक पार्छु 21का बादमा। अहिले जसले पुलिस होस्, प्रशासन होस्, अफसर होस्, हामीहरूको जनतालाई खास गरेर गोर्खालाई सताइरहेका छन्, 21 आउन दिनुहोस्, अनि म सब हिसाब बराबर गरेर देखाउँछु। मैले त राजनीति गरेकै पो थिइनँ त, भर्खर एक महिना हुँदैछ राजनीति सुरु गरेको। मैले सोचेको थिएँ हामीहरूका दाजुहरू ठिक हुनुहुन्छ, जातिलाई माया गर्नुहुन्छ, दार्जिलिङ पहाड तराई र डुवर्सलाई माया गर्नुहुन्छ, ठिकै छ, म दिल्लीमा बसेर उहाँहरूलाई सपोर्ट गर्छु भनेको त होइन पो रहेछ त। मैले जुन कहानी पहिले सुनेको थिएँ त्यो सत्य नै रहेछ। मलाई लाग्थ्यो सायद ती कहानीहरू सत्य होइन होला, मैले विश्वास गरेँ, तर यो विश्वास गर्दाखेरि मेरो पनि 1.5 साल खराब भएर गयो। तर म अब राजनीति छोड्दिनँ, सांसदले रिजाइन दिन्न, किनभने सांसदलाई जनताले बनाएको हो, कुनै एउटा पार्टी र व्यक्ति विशेषले होइन। मलाई जनताले माया गरेर सांसद बनाएको हो, त्यही भएर अब म राजनीति गर्छु, खाँटी गोर्खाको राजनीति गर्छु, 1.5 करोड गोर्खाको राजनीति गर्छु। गोर्खाले आज चारैतिर दुःख पाइराखेको छ, किनभने आजसम्म हामीले साँचो नेता पाएका छैनौँ। तर म नेता हो पनि भन्दिनँ, म 5 साल उता राजनीति गर्छु गर्दिनँ सोचेको पनि छैन, तर 2024 भन्दा अगाडि गोर्खाको जति पनि समस्याहरू छ त्यसको समाधान टेबल ठोकी ठोकी म पनि गरिदिन्छु। अनि अर्को के अरे भन्दा सांसद बेसी के भन्नु के केही छैन, सांसद बेसी बोले अरे, नबोल्दा बोलेन भन्ने, बोल्दा बेसी बोल्यो भन्ने, कुनैले खिर मात्रै खुवाएर पनि गए, कुनै आउँदै आएनन्, त्यस्ता पनि चलिराखे। किनभने हर 5 सालमा फेर्न पाइहाल्यो, रुपियाँ पैसा पाइहाल्यो, मजा पो थियो त यहाँ त राजनीति गर्न त। अब त सायद अप्ठ्यारो पर्छ कि भन्ने लाग्यो होला। अब के भनौँ भन्दा सांसदले बेसी बोले अरे। अब मलाई के लाग्छ भने साँच्चै नै मनदेखि सांसदले बेसी बोले भनेको हो भने के चाहेको रहेछन् अरे भन्ने मैले सोच्दै सोच्दै लाँदाखेरि यस्तो पो लाग्यो कि हामीहरूको सपना पुरा नगर्नुका लागि पो मलाई पठाएको हो कि जस्तो पो लाग्यो। यहाँबाट म जानु अरे नबोल्नु अरे, बोल्छु, अझै बोल्छु, कसैका बाउले पनि रोक्न सक्दैन। 1.5 साल भयो बोले, 3.5 साल अझै बोल्छु, गराएर पनि देखाउँछु। 11 जाति पनि हुन्छ, स्थायी राजनीतिक समाधान पनि हुन्छ, भारतको संविधानले हुन्छ, गोर्खाको सपना पनि पुरा हुन्छ। यो निधारमा लेखेको यो नेपालको हो भन्ने त्यो पनि म मेटाएर देखाउँछु, हेर्नुहोस्। अनि दार्जिलिङ हिल, तराई र डुवर्स मात्रै होइन, समग्र हामीहरूका गोर्खावासी बस्ने मणिपुर, नागाल्यान्ड, अरुणाचल प्रदेश, मिजोरमदेखि लिएर आसामदेखि लगायत उत्तराखण्ड, हिमाचल, तल अहिले त चेन्नई पनि पुगिरहेछन्, के अरे गुजरातको कच्छमा पनि गोर्खाहरू बस्छन्। सबैलाई समग्र रूपमा लिएर जति पनि समस्याहरू पनि छ, जति पनि हामीहरूको सपनाहरू छ, त्यो अवश्य पुरा हुन्छ, भारतीय जनता पार्टीले नै हुन्छ। र म यहाँका जनताको म ऋणी छु, किनभने तपाईहरुले मलाई एउटा प्लेटफर्म दिनुभयो, एउटा गर्ने काम गरेर देखाउने स्थान दिनुभयो, त्यसका लागि म तपाईहरुलाई कोटी कोटी प्रणाम पनि गर्छु। म ऋणी छु दार्जिलिङ, तराई र डुवर्सको जनताको प्रति। राजनीतिमा केही गर्छु भनेर सोचेर आएको थिएन। बीजेपीले जा भनौ, विमल दाजुले पनि यस भाइ भनेर आएको थिए। तर यहाँ आउँदा मैले अब कारण पाएँ। अब 2024 सम्म चाहिँ यो राजनीति म छोड्दिनँ, गरेर देखाउँछु। तपाईँको र मेरो सपना, हामीहरूको सपना पुरा गरेर देखाउँछु। विमल दाजुको मलाई धेरै माया लाग्छ, गाली गर्दा पनि बेला बेला अप्ठ्यारो पनि लाग्छ, किनभने 1.5 सालको सम्बन्ध उहाँको र मेरो घनिष्ठ पनि थियो, म ढाँट्न पनि जान्दिनँ। उहाँले हिजो अस्ति भन्नुभयो, भाइलाई मैले बनाए पेन्सन पनि खान्छन् अरे भाइले। हेर्नुहोस् दाजु, 25,000 रुपियाँ पेन्सन खानका लागि म राजनीतिमा आएको होइन। मेरो ड्राइभरले पनि 25,000 भन्दा धेर तनखा आज पनि पाउँछ। म पैसाका लालचमा राजनीतिमा आएको होइन। तपाईँले सायद 1.5 सालमा मलाई चिन्न सक्नु भएन होला, या राजनीतिक बाध्यताले गर्दा तपाईँले बोल्न परेको पनि हुन सक्छ। हो दाजु, तपाईँले मलाई बनाएको त होइन, मलाई बनाउन त भगवानले बनाएका हुन् र साँच्चै नै भगवानले गोर्खा जातिका लागि काम गर भनेर बनाए जस्तो लाग्छ। त्यसका लागि भगवानको नि म ऋणी छु, धन्यवाद। दाजुले बनाएको त होइन, तर दाजुले यो राजुलाई पोलिटिक्समा ल्याएको चाहिँ हो, ढाँट्नु हुँदैन। पोलिटिक्समा चाहिँ राजुलाई दाजुले नै ल्याएको हो। तर दाजुले एउटा गल्ती के गरे भने, मलाई चाहिँ दाजुले सही रास्ता देखाए, आफै चाहिँ गलत रास्तामा हिँड्दैछन्। अहिले टिएमसी को जुत्ता लगाएर पो हिँड्दैछन् त फेरि, हेर्नुहोस् त। अब 2021 एउटा चुनौती आउँदैछ। म चाहिँ पाण्डवकै साथमा छु, किनभने गोर्खा जातिलाई पार लगाउँछ भने नरेन्द्र भाइ मोदीजीको सरकारले नै पार लगाउँछ। म पाण्डवकै साथमा छु, पाण्डवकै साथमा बस्छु, अरू धेरै सेनाहरू पनि तयार गर्छु, तर दाजु तपाईँ कौरवका साथमा हुनुहुन्छ, कौरवका साथमा हुनुहुन्छ र 2021 मा विजय चाहिँ पाण्डवकै हुन्छ। अन्तमा तपाईहरुलाई मैले अघि पनि भने, इमान्दारीले मैले काम गरिरहेको छु। हामीहरूका सबै एलायन्स पार्टीहरूको मैले समर्थन पनि पाइरहेको छु। हिजो अस्ति मात्रै गृह मन्त्रालयमा गृहमन्त्रीजीसँग, स्वयं अमित शाहज्यूसँग हाम्रो राम्रो एउटा पोजिटिभ मिटिङ पनि भयो। सायद 2021 को चुनाव भन्दा अगाडि एउटा गोर्खाका लागि राम्रो पहल अवश्य हुन्छ। 11 जातिको पनि काम चल्दैछ र स्थायी राजनीतिक समाधान उचित समयमा, मैले अघि जुन भने, हामीहरूको सपना पनि त्यसमा पुरा होस्। हामीहरूको जुन आइडेन्टिटी क्राइसिसको हामीहरू कुरा गर्छौँ त्यो पनि त्यसमा पुरा होस् र दार्जिलिङ, तराई र डुवर्स मात्रै नभएर सम्पूर्ण 1.5 करोड गोर्खा भाषीको सपना त्यसमा पुरा होस्। उचित समयमा त्यसको पनि समाधान अवश्य हुन्छ, किनभने भारतमा धेरै असम्भव कामहरू सम्भव भएर गएका छन्। धारा 370 पनि हट्यो, सीएए कानुन पनि लागू भयो, बोडोल्यान्डको समस्याको पनि समाधान भयो। हामीहरूको पनि आजभन्दा पहिले हुने थियो।
अगर हामीहरूका नेताहरू अलिक इमान्दार हुन्थे भने आजसम्म सायद हामीहरूले पर्खिनु पनि पर्दैन थियो होला। तर जे भए पनि तपाईहरुलाई म एउटा विश्वास दिलाउन चाहन्छु, हजुरहरूले मलाई जुन प्रकारको माया र विश्वास देखाएर सांसद बनाएर दिल्ली पठाउनु भएको छ, तपाईहरूको चौकीदारी म इमान्दारीपूर्वक 1.5 सालसम्म गरिरहेको छु, आउँदो दिनमा पनि अवश्य गर्छु। सबैलाई यहाँनिर पार्टी बचाउनु छ। मेरो पार्टी भनेको भारतीय जनता पार्टी, म नानी केटाकेटी हुँदैदेखि साथमा बसेको पार्टी, मलाई पार्टी बचाउनु छैन, किन भन्दा भारतीय जनता पार्टी समन्दर जत्रो पार्टी हो। मलाई खालि मेरो जाति बचाउनु छ र कुनै पनि अवस्थामा यो राजु बिष्टले गर्दा, यो एउटा गोर्खे छोराले गर्दा मेरो जातिलाई अलिकति पनि काहीँ पनि नोक्सान पुर्याउन दिन्न। यो मेरो तपाईहरूलाई वचन हो, वादा हो। अनि जे पनि बोल्छु म आत्माबाट बोल्छु, भित्रबाट बोल्छु, जे पनि बोल्छु साँचो बोल्छु र जति पनि मैले वचन दिएको छु हेर्दै जानुहोस्, म अवश्य पुरा गर्छु। भारत माता की, भारत माता की।